रूपमा भए पनि समयको अभावले हामीले यो रात्रिकालीन बजार व्यापार मेला गर्न गइरहेका छौँ, जुन चाहिँ हाम्रो यही आउँदो 11 र 12 गते नागबहालमा हुन गइरहेको छ। यो कार्यक्रम महिला कमिटीको आयोजनामा हुन गइरहेको छ भने यसमा ललितपुर महानगरपालिकाको सँगसँगै एउटा सहयोगी हातको रूपमा नेपाल हस्तकला महासङ्घ, ललितपुर उद्योग वाणिज्य सङ्घ, ललितपुर हस्तकला सङ्घ, त्यस्तै पर्यटन विकास संस्था लगायत अन्य संस्थाहरूको पनि सहभागिता सहयोग हाम्रो यस कार्यक्रममा रहने नै छ। आज विशेष गरेर यस कार्यक्रमको विषयमा छोटै समयमा हामीले धेरै तयारी गर्न त पाएका छैनौँ, तैपनि यो एउटा महानगरपालिकाले एउटा दीर्घकालीन योजना अन्तर्गत रात्रिकालीन बजार व्यवस्थापन गर्नको लागि एउटा पहिलो पाइलाको रूपमा चालेको कदम हो। यसपछि आगामी वर्षमा हामीले रात्रिकालीन बजारको व्यवस्थापन लगायत अन्य थुप्रै पर्यटन विकासको, हस्तकला को विकासको लागि र सांस्कृतिक विकासको लागि थुप्रै कार्यहरू गर्ने नै छ।
जिम्मेवारी हामीलाई दिएको छ, त्यो जिम्मेवारीमा हामी राम्रोसँग उठ्न सकौँ र यहाँहरूको साथ सहयोगको आशा गर्दै अब म आजको कार्यक्रम सम्बन्धी विस्तृत रूपमा जानकारी दिनुहुनको लागि यस कार्यक्रमका संयोजक वडा नम्बर 16 का महिला सदस्य एवं कार्यपालिका सदस्य श्री बबिता श्रेष्ठज्यूलाई म यो माइक हस्तान्तरण गर्दै यहाँहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद।
यसको उद्देश्य के हो भने हामीले विगत 2074 सालदेखि हरेक उसमा हाम्रो महानगर प्रमुखको भाषणहरूमा पनि हामीले सुनिरहेको हुन्छौँ कि हामी पाटन डज not sleep भन्ने कन्सेप्टमा जान्छौँ। हामी यो पाटनलाई चाहिँ अहोरात्र 24 घन्टा जागृत हुने सहरको रूपमा व्यवस्थित गर्छौँ भनेर उहाँले बोल्नु भइरहनु भएको थियो। र हाम्रो आफ्नो वडाको पनि एउटा चाहिँ कन्सेप्ट चाहिँ के थियो भने हामी त 16 वडा भनेको त पाटनको मुटु हो। यो मुटुमा हाम्रो यस्तो हस्तकला, पर्यटनदेखि लिएर विभिन्न सम्भावनाहरू बोकेको ठाउँमा हामीले हाम्रो यो क्षेत्रलाई चाहिँ उकास्नको लागि चाहिँ हामीले चाहिँ के गर्न सक्छौँ त, एउटा नयाँ कन्सेप्टका साथमा हामी अगाडि बढ्नुपर्छ भन्ने हाम्रो सोचका साथमा हामीले चाहिँ एउटा गत वर्षको आर्थिक वर्षको हामीले बजेटमा नै हामीले चाहिँ एउटा पर्यटन मेला पनि हामी गर्छौँ भनेर हामीले त्यसको लागि बृहत रूपमा ठुलै पर्यटन मेला गर्ने हामीले सोचका साथमा हामीले चाहिँ एउटा कार्यक्रमको खाका तयार पारेका थियौँ। र विभिन्न कारणवश हामीले त्यो बृहत रूपमा कार्यक्रम सञ्चालन गर्न नपाएको अवस्थामा चाहिँ हामीले किन नगर्ने त, हामीले एउटा सुरुवाती रूपमा एउटा महिला कमिटीलाई हाम्रो अध्यक्षज्यूले एउटा जिम्मेवारी दिनुभयो कि एउटा रात्रिकालीन व्यापार मेलाको जुन तिमीहरूको त्यो जुन हाम्रो कन्सेप्ट छ त्यसलाई चाहिँ पुरा गरौँ भनेर उहाँको सोच आउन साथै हामीले पनि उहाँले गो हेड दिनु बित्तिकै हामी पनि गरिहाल्छौँ भनेर यसमा चाहिँ लागि परेका छौँ। र यो जुन एकदम लिमिट समय मात्र हामीसँग बाँकी भयो, किनभने 11-12 गते भनेको मङ्गलबार बुधबार भइसक्यो, आज शनिबार भइसक्यो। र यो कार्यक्रमलाई सफल बनाउने जिम्मेवारी अब मैले पत्रकार दाजुभाइहरू सबैलाई दिएँ, किनभने यो प्रचार प्रसार बिना यो सम्भव पनि नहोला। हजुरहरूले साथ सहयोग दिनुहुन्छ र यो प्रचार प्रसार हुन्छ। र यो हामीले एउटा नमुनाको रूपमा एकदेखि 35 वडासम्म अहिले जुन जति पनि गतिविधिहरू भइरहेछन्, जति पनि पर्यटन मेलादेखि लिएर जति पनि व्यापार मेलाहरू भइरहेछन्, त्योभन्दा नि एकदम बृहत रूपमा हामीले यो व्यापार मेलालाई लिएका छौँ। किनभने व्यापार आजकल अहिलेको जमानामा कस्तो छ भने एकदम आर्थिक मन्दीको अवस्था छ। हरेक मान्छेले आफ्नो उत्पादनहरू केही गर्न चाहन्छु भन्नेहरूले पनि केही गर्न पाइरहेको छैन। बाढदेखि लिएर विभिन्न समस्याहरू, विभिन्न कारणवश उहाँहरूले आफ्नो व्यवसाय गर्न सकिरहेको छैन। हामी यस्तो सहर, यस्तो सम्भावना बोकेको, यस्तो पर्यटनको यस्तो सम्भाव्यता बोकेको सहरमा बसेका हामी सहरवासीहरू पनि एकदम सहरी गरिबीको रेखामुनि पुगिसकेका छौँ। झन् झन् हामीहरूको अवस्था दयनीय अवस्थामा पुगिसकेका छ भने अब हामीले चाहिँ होइन यसमा चाहिँ के गर्न सक्छौँ त, हामीले एउटा प्लेटफर्म किन नदिने त, हाम्रो वडावासीहरूको लागि एउटा प्लेटफर्म चाहिँ किन नदिने त? एउटा प्लेटफर्म हामीले दियो भने हामीले यो व्यापार मेला चाहिँ दिनभरिको लागि गरिरहेको छैनौँ। उहाँहरू आफ्नो समय, आफ्नो काम, आफ्नो अफिस, आफ्नो व्यवसाय गरिसकेर पनि बाँकी रहेको समय 5 बजेदेखि 9 बजेसम्मको त्यो समयमा चाहिँ के आय आर्जन गर्न सकोस् र आफ्नो लक्ष्य प्राप्ति गर्न सकोस् भन्ने उद्देश्यका साथमा हो। र यसमा सबभन्दा पहिलो प्राथमिकता चाहिँ हामीले अब विगतको 74 सालदेखिको हाम्रो महिला समूहहरू धेरै एक्टिभ छन्। हाम्रा क्षेत्रका महिला दिदीबहिनीहरू पनि उहाँले हरेक ट्रेनिङहरू लिनुभएको छ, हरेक उत्पादनहरू गर्नुहुन्छ। तर कस्तो हुन्छ भने उत्पादन सीमित मात्र उत्पादन गर्ने बित्तिकै त्यसको लागत मूल्य धेरै बढ्छ र उहाँहरू त्यत्तिकै डिमोरलाइज भएर गएको अवस्था छ। यदि हामीले उहाँहरूलाई बजारीकरण गर्ने अवस्था दियो भने उहाँहरूको उत्पादन पनि बढ्छ र त्यसको लागत मूल्य पनि घटेपछि उहाँले अवश्य पनि यसबाट चाहिँ केही आय आर्जन गर्न सक्छ र प्रफिट आर्जन गर्न सक्छ। सर्वप्रथम यो रात्रिकालीन व्यवस्था व्यापार मेलाको प्रमुख हाम्रो टार्गेट के छ भने हाम्रो महिला दिदीबहिनी लगायत हस्तकला, पर्यटन जति पनि क्षेत्र छ उहाँहरूलाई चाहिँ एउटा प्लेटफर्म दिउँ, उहाँहरूलाई चाहिँ केही गर्ने अवसर दिउँ, उहाँहरूलाई चाहिँ आफ्नो घर जिम्मेवारीदेखि लिएर व्यवसाय गरेर पनि पढाइ लेखाइ सबै गरेर पनि बेलुकाको एउटा समय पनि उहाँहरूले हाम्रो आफ्नो लागि केही आय आर्जन गर्ने एउटा प्लेटफर्म दिउँ भन्ने उद्देश्यको साथमा हामीले स्थापना गरेको हो। यो चाहिँ हामीले अघि हाम्रो अध्यक्षज्यूले पनि भनिसक्नुभयो, यो श्री गणेशाय नमः गरेको हो। अब हाम्रो यो सुरुवातीमा हामी पाइला चाल्दैछौँ त अर्को वर्ष हामी यसलाई चाहिँ द्रुत गतिमा अगाडि बढ्ने गरिकन यो योजना हामीले गर्दैछौँ। र हाम्रो उद्देश्य खालि आजकलको हाम्रो मेलाहरूको गतिविधिहरू हेर्दाखेरि खालि खाने पिउने र त्यसमा मात्रै सीमित छ, तर त्यो होइन। हामीले आफ्नो उत्पादनलाई दिने साथसाथै आफ्नो व्यवसाय, जस्तो कसैको कपडा पसल होला, कसैको जुत्ता पसल होला, कसैको ब्याग पसल होला, उहाँहरूले आफ्नो सामानहरू पनि त्यहाँ ल्याएर बेच्नुहुन्छ। जसरी तपाईँहरूले अब धेरैजनाले विदेशमा देखिरहनु भएको होला, कतिपय मान्छेहरू त्यो ठाउँमा घुमिरहनु भयो होला। विदेशतिर एउटा प्रचलन के छ भने इभिनिङ मार्केट, नाइट मार्केट भनेर सडकमा आउँछ र व्यापार गर्छन्, 2-4 घन्टा व्यापार गरेर उहाँहरू फेरि फर्किनुहुन्छ है, अथवा आफ्नो व्यवसाय गरिरहेको हुन्छ। त्यसरी नै हामीले हाम्रो समाजको, हाम्रो समुदायको स्तर उकास्नको लागि त हामीले हाम्रो समुदायको आय आर्जनको लागि पक्ष त खोलिदिनै पर्यो नि। स्थानीय सरकारले खालि बाटो बनाउने र विभिन्न कार्यक्रमहरू मात्र सञ्चालन गर्ने, हामीले हाम्रो समुदायको लागि उनीहरूको लाइफस्टाइल चेन्ज गर्ने पनि सोचका साथ अगाडि बढ्नुपर्छ भन्ने एउटा मान्यता हो। र हाम्रो यो जुन रात्रिकालीन व्यवसाय भन्ने बित्तिकै यहाँ चाहिँ अब हामीले जुन सुरुवात गर्दैछौँ 11 र 12 गते, यो व्यवसाय गर्ने त आफ्नो ठाउँमा छँदैछ, त्यसको अलावा पनि हामीले त्यहाँ विभिन्न साङ्गीतिक कार्यक्रमहरू लगायत मनोरञ्जनात्मक कार्यक्रमहरू पनि हुनेछ। र आशा छ कि हाम्रो जुन वडामा भएका महिला समूहहरूले जति पनि उत्पादन गरेका छन् उहाँहरूले आफ्नो उत्पादनलाई बजारीकरण त गर्नु नै हुनेछ, साथसाथै दुई पैसा आर्जन पनि गर्नुहुनेछ र राज्यको लागि पनि हामीले चाहिँ केही योगदान गर्छौँ यो कार्यक्रमबाट। 2 दिनको कार्यक्रम भनेर यसबाट चाहिँ हामीले राज्यलाई पनि हामी केही योगदान गर्न सक्छौँ भनेर हामीले चाहिँ विश्वास लिएका छौँ। यो जुन कार्यक्रम हामीले 2 दिन 11 र 12 गतेको कार्यक्रममा अब मलाई किनभने हामीले टाइम प्रचार प्रसारको लागि त्यति धेरै समय नपाएको अवस्थामा चाहिँ अब हाम्रो पत्रकार साथीहरूको साथ सहयोग पनि चाहिन्छ। हाम्रो बढीभन्दा बढी फुटफल भए पनि हाम्रो महिला दिदीबहिनी लगायत हस्तकला, पर्यटन जुन पनि हाम्रो क्षेत्रका सबै सहभागी हुन्छ उहाँहरूले आफ्नो प्रडक्टलाई चाहिँ सबैको माझमा चिनाउन सक्छ। हामीले अहिले सुरुवाती गर्दाखेरि हामी आफ्नो प्रडक्टहरू र त्यो मात्र गर्छौँ भने हामी निकट भविष्यमा चाहिँ हाम्रो लक्ष्य चाहिँ के छ भने हाम्रो मेन उद्देश्य चाहिँ पर्यटनलाई टार्गेट गर्ने हो। किनभने हामीले एउटा मेसेज फ्लो गर्न सक्यौँ कि 16 वडामा, ललितपुर महानगरपालिकाको 16 वडामा रात्रिकालीन व्यापार व्यवसाय पनि हुन्छ है भनेर हाम्रो एउटा क्यालेन्डरमा सेट गर्न सक्यौँ भने पछि पछि आउने टुरिज्म पर्यटकहरू जति पनि आउँछन् उहाँहरू पनि रात्रिकालीन व्यवसाय यिनीहरूको कस्तो हुन्छ त एकचोटि हेरौँ न भन्ने हिसाबले पनि हामीले पर्यटनलाई पनि केही टेवा गर्न सक्छौँ र हामीले केही प्रमोट गर्न सक्छौँ भन्ने हामीले उद्देश्य लिएका छौँ। अब यति भन्दै म तपाईँहरूको केही जिज्ञासाहरू छ भने चाहिँ।
ललितपुरमा आउने पर्यटकहरू 2 घन्टा सिवाय बस्दै बस्दैन भनेर उहाँले धेरै पटक धेरै अभिवादन त्यो बढेको छ। भनेपछि 2 घन्टा घुम्न आउँछ मुस्किलले भक्तपुर बसन्तपुर घुमेर ललितपुरको पर्यटक ललितपुरमा आउने भनेको मुस्किलले 1.5-2 घन्टा मात्र बिताउँछन्। तिनीहरूको लागि लक्षित हो कि अथवा यहीँकै हाम्रो स्थानीयहरूको लागि लक्षित हो? अनि अर्को कुरा भनेको जस्तै अहिले पनि हाम्रो मार्केटले उठाउनु एउटा सन्दर्भ चाहिँ हुनुपर्छ। पर्यटकहरूलाई अथवा यात्रीहरूलाई यहाँ व्यापार छ भन्दा पनि कुनै सन्दर्भ कार्तिक नाच भइरहेछ, राति यौमरीको व्यापार अकस्मात हुने नै गरेको छ। अथवा यौमरी पूर्णिमामा महिलाहरूलाई यौमरी बेच्दा बेच्दा हैरान पनि हामीले मङ्गलबार देखेको छौँ। एउटा सन्दर्भ नभइकन यो मेला किन गर्नुभयो भन्ने दुईवटा प्रश्न हाम्रो वडाध्यक्षलाई। अर्को हाम्रो वडाध्यक्षज्यूलाई नै सोध्न चाहन्छु, तपाईँले चाहिँ धेरै मेला गर्नुभयो, धेरै भेला गर्नुभयो, अब तपाईँलाई सन्दर्भमा दसैँ मेला गर्नुभयो, तपाईँ धवल बजार बनाउने उद्देश्य राख्नुभयो, अहिलेसम्म बनेकै छैन। ओ हस्तकलाको तपाईँले 12 बुँदे घोषणापत्र जारी गर्नुभयो, हाम्रै हस्तकला महासङ्घको मान्छे हुनुहुन्छ, उहाँ एउटा त्यो शब्द एउटा त्यो मुसिसकेर सुटिँदै बाँच्नु त कामै भएको छैन। अहिले फेरि सन्देश दिने काम गर्नु, खालि सन्देश दिने र त्यो पुरा नगर्नेलाई निरन्तर दिनुभएको हो कि के हो अध्यक्षज्यू, यो विषयमा चाहिँ तपाईँले स्पष्ट कुरा राख्नु पर्यो। धन्यवाद।
हाम्रो लक्षित वर्ग भनेको नै मैले अघि पनि भने, हाम्रो अहिलेको विषम परिस्थितिमा, आर्थिक मन्दीको परिस्थितिमा हाम्रो समुदायले केही आर्थिक उपार्जन गर्ने एउटा अवसर पाओस्, एउटा प्लेटफर्म पाओस् भन्ने हाम्रो उद्देश्य हो। र अहिले तत्कालै हामीले पर्यटनलाई समेट्न नसके पनि एउटा मेसेज जान्छ। एउटा चाहिँ यो पाइलट प्रोजेक्टको रूपमा हामीले चाहिँ के गर्छौँ भने 1 देखि 29 वडामा चाहिँ एउटा मेसेज जान्छ। यसले चाहिँ रात्रिकालीन व्यवसायको हामीले सुरुवात, हामी यो एक किसिमले हामी यो एक्सपेरिमेन्टल फेजमा छौँ र यसमा हामी कति खरो उत्रिन सक्छौँ र अर्को आगामी वर्षमा चाहिँ हामी कसरी जाने भन्ने हामीले एउटा सोच, एक्सपेरिमेन्टल सोचका साथ नै हामीले यो कार्यक्रमलाई अगाडि बढाइरहेछौँ।
16 वडा एउटा यस्तो वडा हो जसले धेरै मेलाहरू गरियो, धेरै सांस्कृतिक पक्षलाई, हस्तकला पक्षलाई समेट्न धेरै कार्यक्रमहरू गरेको, हाम्रो संस्कृति संरक्षणको बाटोमा जसरी हुन्छ हाम्रो संस्कृति, हाम्रो पर्यटन, हाम्रो हस्तकला विविध क्षेत्रलाई अझ व्यवस्थितदेखि लिएर अझ केही गरौँ र हाम्रो त्यस क्षेत्रको विकासको लागि केही गरौँ भन्ने आशयले धेरै मेलाहरू गरियो, जसमा हामीले सुरुमा दसैँ मेला डौबारमा गऱ्यौँ। त्यो बेला हामी जननिर्वाचित भएको अवस्था पहिलो कार्यकालमा पहिलो पहिलो कार्यक्रम थियो, जुन बेला ढौगल बजार अस्तव्यस्त एकदमै कुहिएको जस्तो अवस्था, एकदमै गए गुज्रेको अवस्था थियो। त्यो बेला हामीले अब यो बजारलाई चाहिँ अलिकति चाहिँ मान्छे नआउने जस्तो अवस्थामा त्यो बजारको व्यापारमा सुधारदेखि लिएर त्यो बजारलाई पनि अलिकति मान्छे आउने वातावरण र सुधारको कुराहरू केही गर्नुपर्छ भन्ने हिसाबले हामीले ढौगल बजार र डौबारमा दसैँ मेला गऱ्यौँ।
अब महिला कमिटीबाट चाहिँ नि अब धेरै कार्य गर्दै आउनुभएको छ होइन, धेरै तालिमहरू पनि दिँदै आइराख्नु भएको छ। यतिका समयसम्म अब एक वर्षमा आएर अब लास्टमा आर्थिक वर्षको अन्तमा जुन मेला भनेर गर्न लाग्नु भएको छ छोटो समयमा, यसको लागि अब 11-12 गते हुने भयो, त्यसको लागि अब तयारी अवस्था नै धेरै छैन होइन। अब यो मेलामा चाहिँ नि मेन के हो, महिला उद्यमीहरूलाई मात्र प्रायोरिटी हो कि हाम्रो हस्तकला सम्बन्धी पनि केही हुन्छ होइन? अब उद्योग वाणिज्य सङ्घबाट पनि यहाँ हुनुहुन्छ होइन। अब यसको लागि चाहिँ नि अब एउटा त तपाईँहरूले रात्रिकालीन भनेर नाम दिनुभएको छ, मलाई पनि त्यसमा अलिक असहज जस्तो लाग्यो कि एउटा त महिला कमिटीबाट आयोजना गर्न लाग्नु भएको छ, त्यसमा नि फेरि रात्रिकालीन व्यापार मेला भनेपछि कसै कसैले नेगेटिभ अर्थमा पनि लिन सकिन्छ। त्यसैले अघि प्रवीणज्यूले भन्नुभयो जस्तै सन्ध्याकालीन राख्दा चाहिँ मलाई पनि राम्रो हुन्छ जस्तो लाग्छ मलाई पनि।
गरेन भने त केही पनि उपलब्धि हुँदैन। र यो एउटा अघि हामीले भनेअनुसार अब रात्रिकालीन बजार व्यवस्थापन एउटा हाम्रो मात्र होइन, विदेशमा हेर्ने हो भने पनि धेरै कुराहरूमा अब रात्रि समयमा हरेक बिजनेसहरू हुन्छ। त्यो भनेको नराम्रो पक्षमा मात्र हुन्छ भन्ने कुराहरू होइन, धेरै राम्रो पक्ष कुरामा हामीले व्यवसायलाई हामीले विस्तार गर्न सक्छौँ, विकास गर्न सक्छौँ। त्यसमा हस्तकलादेखि लिएर अन्य सम्पूर्ण विकास चाहिँ हुन्छ, जस्तो रेस्टुरेन्ट व्यवसायदेखि लिएर अन्य व्यवसाय पनि हाम्रो हुन्छ नै। त्यसमा पर्यटनको पनि हाम्रो यसमा चाहिँ जोडिन आउँछ। पर्यटनको लागि हामीले